Hello guys, welcome back to my YouTube channel. सबैजनालाई नमस्ते। I hope तपाईँ सबै सन्चै हुनुहुन्छ होला। So I'm back again with another reaction video. So आजको भिडियो रहेको छ नवाज दाजुको। सो दाइले के हो, ब्याक टु ब्याक दामी दामी कडक कडक भिडियोजहरू हाल्दै हुनुहुन्छ। अनि अब हामी चाहिँ मनपर्नेहरूलाई चाहिँ अब खुसीको कुरा हो त्यो चाहिँ, होइन? अनि मेरो लागि झन् खुसीको कुरा हो, किनभने यसो मैले, होइन, तपाईँहरूसँग बसेर सुन्न पाउँछु। अनि त्यही हो। सो ढिला नगरी, मैले धेरै बोलेँ होइन, किनभने मेरो फोन खोल्दै थिएँ, मैले लकसक गरेँ, अब केही गफ त गर्नु पऱ्यो। सो त्यही हो। सो आजको सङ रहेको छ माजराटीकी रानी, होइन? अनि यो सङ सुरु गर्नुभन्दा अगाडि कि मलाई कस्तो लाग्यो भने, नवाज अन्सारी, माजराटीकी रानी, अनि त्यो जुन यो फोटो छ नि, त्यो हेर्दा चाहिँ कि मलाई कस्तो किन किनभने त्यो ऊ साइग्रेसँग मनका कथा, साइग्रेसँग मनका कथावाला चाहिँ भाइब आइरहेको कि। अनि छैन, माजराटीकी रानी बाई साइग्रेस, त्यस्तो टाइपको भाइब आइरहेको छ, होइन? अब तर कस्तो छ, ढिला नगरी सुनिहालौँ। Okay.
Chicks wild छाडा minded language. XO tatted on her body, Xanax. Jen हेर्दा she could play character in a comic book. Comic book को content भन्ने graphic. Switch हान्छ केटा जस्तै rapid fire round. उसको pussy जस्तै cabbage, multi layers. Swag कहिले ट्यापे कहिले lavish. Back to back चुरोट, she an addict. जवाफ फर्का तरिका नै ठाडो, she is savage. कसैले के उखाड्न सक्दैन, zero damage.
Oh. अनि के हो यो, लाइक केटीले चाहिँ is she wearing something कि के हो? कस्तो बेला बेलामा के like she is wearing nothing, त्यो नुड टाइपको देखिरहेछ। अनि के हो, मेबी बिकिनी लगाएको होला, तर होइन, कहिले त त्यो पनि नदेखे जस्तो त्यस्तो देखिरहेछ कि।
जिमतिर वर्कआउट, जिरो सुगर। सुडोहरूलाई नयाँ फ्लेभर चाहिने सुगर ड्याडी। उसलाई पनि चाहिने माजराटी। 15 मिनेट 3-4 दिनमा एक लट एनएस काफी। She like it. Choose हान्न थाली उसले बोकाहरू वाइजली।
चुज हान्न थाली बोकाहरू वाइजली। बोका त बोका नै चुज गर्ने हो, तर वाइजली।
चलिरहेको थियो दिनहरू दामी। ऊ मान्छे नेपाली, उसको सुगर गुजराती। बुढोको बुढी एक महिनालाई इन्डियातिर गाती। घर पुरै खाली त्यसैले त्यो राति ड्याम चुपापी ढोका खोल्दै पप्पी the. ढोकादेखि लिभिङ पुग्दा टप्सहरू खोल्दी, you relax भनेर ठेल्दी। सुडो काउच माथि ठर्की पारामा उचे I'll be back भनेर ब्याक आयो चितुवा पारामा। She sucked it, she fucked it, he loved it. TV छेउमा hidden camera, damn, she worked it. दुवैजना टिप्सी, हल्का स्कच, ग्लेनमोरान्जी। बुढो बाहिर गयो बाल्कनीमा चुरोट हान्न क्लासिक। सेक्रीमा क्यामेरा लुकाई पर्सभित्र राख्दी। बुढो ब्याक आयो, उसले मुसु मुसु हाँस्दी। सेकेन्ड राउन्ड अन, बुढो भाइग्राले डन्डी। उनी let's go baby daddy भन्दै डन्डीमै बस्ती। बिहान 7-8 बजेतिर घरतिर चल्दी। दिउँसो 1-2 बजेतिर टेक्स्ट उसले छोड्दी, I need $100,000 by this week, नै त oh shit, wife को भेज दूंगी मैं ये clip. She planned it.
Oh my God. So यो साइग्रेससँग मनका कथा चाहिँ होइन कि यो चाहिँ चैन से सोना है तो जाग जाओवाला आउँथ्यो नि पहिला इन्डियामा, क्राइम पेट्रोल टाइपको, त्यो चाहिँ रहेछ जस्तो लाग्यो मलाई आधा पार्ट सुन्दा। अनि त्यो बिचको त्यो डिटेलिङहरू यस्तो यस्तो भएको त्यो डिटेलिङहरू आउँदा चाहिँ मलाई चाहिँ कस्तो पर्सनली हुन्छ नि, म चाहिँ खै किन हो, हुन चाहिँ यही जमानाको मान्छे हो म पनि, तर पनि लाइक हुन्छ नि अलिक 60sको जमानाको अलिक हजुरबाउसँग त्यो म्याच गर्ने खालको लाग्छ। किन यस्तो कुराहरू चाहिँ खै किन मलाई अलिकति यो नर्मलाइज वेमा भन्दा चाहिँ अलिक कस्तो हुन्छ नि, अलिक फ्लेक्स पारामा भने हो कि नर्मलाइज हो कि अब्जेक्टिफाई गरे हो कि यो कुराहरू चाहिँ किन गर्नु जस्तो कस्तो ट्रिगर टाइपको फिल हुने कि यस्तो कुराहरू इजिली भन्दा चाहिँ, होइन। अनि तर पनि यो चाहिँ यस्तो प्लान रहेछ भनेर, सी प्लान्ड it, so यस्तो यस्तो बनाएर पठाएको भनेर भन्दा चाहिँ, भन्दा पनि अब यस्तो यस्तो भएछ, यस्तो यस्तो भनेर भन्दाखेरि चाहिँ त्यो अलिक बढी त्यो मान्छेहरू सुन्ने मान्छे डेप्थमा पुग्छ नि त। सो त्यसको लागि होला।
बट मलाई चाहिँ सुन्दा चाहिँ एकछिन त कस्तो वियर्ड लागिरहेको थियो होइन। सो धेरै बोलिनँ म, यो सुन्नतर्फ लागेँ। I think यो स्टोरी टेलर जस्तो भइरहेछ मेबी। अब यस्तो नेपाली मान्छे जो सुगर ड्याडी चाहिरहेको रहेछ, उसलाई मासराटी चाहिरहेको रहेछ, यस्तो यस्तोवाला कुराहरू आयो। सो सुनौँ के रहेछ कहानी, सुने जस्तो फिल भइरहेछ मलाई चाहिँ। त्यो पनि एकदम
बुढो आथ्यो अमेरिका 1994मा। पहिला कलेजतिर स्टुडेन्ट, पछि ग्रोसरी स्टोरमा। घन्टा हान्थ्यो, राम्रै क्यास पाउँथ्यो अन्डर टेबल। बिस्तारी सेभिङ गर्दै आफ्नै स्टोर खोल्यो मे 1997। बिहे गर्यो तर बुढी ल्याएन। एक्लै बस्थ्यो, इन्डिया जान्थ्यो, प्रेग्नेन्ट पार्थ्यो, आउँथ्यो। दुईटा छोरी, एउटा छोरा, राम्रो पारामै हुर्क्यो। बुढो पहिलेदेखि ठर्की, प्लस बुढी नि थिएन गोरी काली मिक्सा, छानी छानी पैसा तिर्दै हान्थ्यो। कसैले चालै नपाउने उसले लुकाएर हान्थ्यो। उसको फ्यान्टेसी चाहिँ यङ केटीहरू, पोर्नोग्राफिक कन्टेन्ट पनि फुच्चीहरू हेर्थ्यो, छोल्थ्यो।
Oh my God.
2008 उसको बुढी बच्चा अमेरिका, राम्रो फ्यामिली म्यान, छोरा छोरी सबलाई माया गर्थ्यो। टोल समाजमा वेल रेस्पेक्टेड, गाडी बङ्गलो दामी आलिशान, तर बुढी छुन गाह्रै मान्थ्यो, तर माया गर्थ्यो। It's crazy when I say this, मन मस्तिष्क आफ्नै वाइफमै भए नि शारीरिक चाहिँ अर्कै चाहिन्थ्यो।
What?
Damn. त्यो दिन ब्ल्याकमेलिङको
एकछिन, त्यो दिनको के कुरा आउँदैछ, बट यतिसम्म सुन्दा पनि के नजाने भने चाहिँ like this may sound crazy, like this is like हुन्छ नि क्रेजी क्या, क्रेजी नै सुनिरहेको छैन। This is crazy, like seriously, oh my God, मान्छेहरू के हो, कसको चाहिँ ट्रस्ट गर्ने, कसको, ओ my God, त्यस्तो मान्छेले बिहे चाहिँ किन गर्ने फेरि? त्यस्तो एउटाले चाहिँ हुन्छ नि मान्छेहरू नपुग्ने, संसार डुल्नु पर्ने, चाल्नु पर्ने। ओहो, पैसा भएपछि है मान्छेहरू के साह्रो। सो यसमा चाहिँ कस्तो खालको फिल भइसक्यो मलाई भने चाहिँ पैसा नहुने र पैसा धेरै हुने मान्छेले चाहिँ दुइटाले चाहिँ त्यो आफ्नो सिचुएसनलाई चाहिँ मिसयुज गरे जस्तो क्या, जसमा चाहिँ बिचरा बुढी चाहिँ भिक्टिम होइन, अनि ऊ चाहिँ अब राम्री भएन यताउता भनेर होला। सो आफूसँग ल्यायो भने त अब थाहा हुने भयो नि त आफ्नो क्रियाकलापहरू। Oh my God.
पाएपछि बुढीलाई तुफान फोन गरेर "कब आ रही हो? I miss you" भन्यो।
Gaslighting, manipulating, like everything in one man. ठर्की सर्की के के भन्नुभएको छ नि। ब्ल्याकमेलिङको टेक्स्ट आउने बित्तिकै I miss you रे। अब बिचरा बुढी उता मक्ख होइन, ओहो मलाई बुढाले यति माया गर्छ यताउता भनेर। सो मस्तिष्कमा चाहिँ एउटा छ तर शारीरिक अर्को चाहियो रे। Like this is not love, this is like bullshit, crazy. Oh my God, बिचरा है बुढीलाई चाहिँ कस्तो माया गरेको यताउता भने जस्तो। छ्या, कस्तो हुन्छ हौ मान्छेहरू, के हो, कसलाई चाहिँ पत्याउनु?
अब कल आउन थाल्यो, एक हप्ता सक्यो, उसले मागेको पैसा चाहियो चाहियो। बुढो नि इजिली मान्यो। You can come to my house, I got cash ready. Bank transfer, wife पूछेगी ये क्या है? I'm coming in 20 भनेर she pull up in a Maserati. बुढोले क्यास ल्याउँछु भनी बेडरुममा गएर गायब। 10-15 मिनटपछि केटी ठिस भएर खोज्न थाली, बर्याङ चढी बेडरुमको नजिकै गई। अचानक त्यहाँ गन लिएर बुढो ताक्यो, ड्याङ ड्याङ ड्याङ, तिन सट छातीमाथि। केटी spot dead, Blood सबैतिर।
Oh my God.
बुढो आफै एकछिन सक, मर्डरको सस्पेक्ट। केटी बडी ब्याग भित्र हाल्यो भने सफा गर्न थाल्यो, ब्लड स्पिल। प्री प्लान थियो सबै कुरा, बुचर नाइफ पनि तीको छुरा, चेन सज उसले काटी कुटी पारी रेडी पार्यो सानो सानो पोका।
Oh my God.
एका एक गर्दै एउटा एउटा पोका ओसार्दै फालिदियो यता उता। ब्याकयार्डमै जलाइदियो लत्ता कपडा, कपडा सँगसँगै सब रबर पन्जा। माजवादी पनि डेन्ट पेन्ट सबै उडाएर ठेलिदियो पानीभित्र, खोला कि पोखरी कता कता, बन्दुक नि त्यतिर कता कता। कसैले खोजेन रानीलाई बिचरा, फ्यामिली नेपालमा अत्तो पत्तो पनि पाएको छैन, छोरी बिजी होला। 15 दिनपछि वाइफ छोरा छोरी पनि फर्क्यो उसको इन्डियाबाट। बुढो त केही पनि बाँकी छैन जस्तै पारामा वाइफ छोरा छोरी उसको अँगालोमा।
के भन्ने के भन्ने भइदिएर। But like I said, man, यो कहानीमा को सही को गलत त्यो छुट्याउने काम चाहिँ मेरो होइन, होइन। जस त्यो मान्छे चाहिँ जेलमा छ र ऊ जेलमै मर्नेवाला छ, is doing life in prison, होइन। अनि त्यही हो man, it's crazy and it's sad and it's bizarre. But ladies and gentlemen, that's Nawaz Ansari.
That's Nawaz Ansari.
आज नवाज अन्सारी दाइले चाहिँ मलाई यस्तो चिसो मौसममा पनि पुरा जिउ तातेर ज्वरो आउला जस्तो भइसक्यो। ओ my God. So लास्टमा चाहिँ को सही को गलत म चाहिँ त्यो जज गर्दिनँ, छुट्याउँदिनँ के भन्नुभएको रहेछ लास्टमा चाहिँ, होइन। अनि म छुट्याउँछु। मेरो पर्सनल पोइन्ट अफ भ्यू सोध्नु पर्दा चाहिँ दुवैजना गल्ती हो, होइन। तर पनि के भन्छ, मार्ने चाहिँ अझ बढी गल्ती हो जस्तो लाग्छ। गल्ती त दुइटै गल्ती नै हो। अब त्यो त्यस्तो ए बाबा, मान्छेहरू के अरे हात खुट्टा सही सलामत छ, पढे लेखेको छ, ठाउँमा पुगेको छ भने लाइक किन त्यस्तो अर्काको श्रीमानलाई त्यसरी युज गर्ने, ब्ल्याकमेल गर्ने? ओके, सो एनिवेज, त्यो म बिस्तारै भन्छु, होइन। तर म्युजिक वाइज चाहिँ नवाज दाइले चाहिँ हुन्छ नि एभ्री टाइम मैले चाहिँ धेरै नै तारिफ गर्छु क्या हो दाइको, बट मैले फिल गरेकै कुरा भन्ने हो, होइन। सो मलाई त्यही नै फिल हुन्छ क्या, किनभने every time every album drop गर्दाखेरि चाहिँ सेम ओल्ड रियाक्सन नै आउँछ मेरो जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने राम्रो छ, राम्रो छ, त्यही त हो नि, भाइब छ, ल ठिक छ, ल यस्तै हो, ल ऱ्याप मैले अब फर्स्ट टाइम सुन्दा चाहिँ के नै के के जस्तो लाग्छ, अब सुन्दा सुन्दा यस्तै त हो नि जस्तो लाग्छ नि त। तर उहाँको कन्टेक्स्टमा होइन, टु बी अनेस्ट, सिरियसली है, सिरियसली भन्नुभयो त उहाँको कन्टेक्स्टमा चाहिँ मैले जति पनि सुनेँ नि होइन, त्यो सङमा चाहिँ एभ्री लाइक सङ्ग्सहरूमा चाहिँ डिफ्रेन्ट फ्लेभर, युनिकनेस छ क्या। सो डिफ्रेन्ट भाइब्स दिन्छ क्या। कोही चाहिँ एकदमै हुन्छ नि ए रमाइलो गरौँ नाचौँ न सुन्दाखेरि जस्तो हुन्छ, कुनै चाहिँ ग्याङ्स्टर भाइब्स आउँछ, कुनै चाहिँ अलिकति फ्लेक्सी टाइपको हुन्छ, कुनै चाहिँ अलिकति मेसेज दिने खालको हुन्छ, कुनै चाहिँ अब युथहरूलाई सोच्नै बाध्य बनाइदिने खालको हुन्छ, होइन। र यो चाहिँ अब फेरि रियल स्टोरी अहिले भइरहेको, मलाई कति धेरै स्टोरिजहरू दिमागमा आयो कि, जस्तै अब मुना पाण्डेको भयो, ममता काफ्लेको भयो, होइन। सो अनि सुगर ड्याडी भनेर त्यो अस्तिको त्यो बुढा नीलकण्ठवाला सुगर ड्याडीवाला इन्सिडेन्टहरू पनि मेरो माइन्डमा आयो। अनि मलाई चाहिँ यो सङ सुन्दा चाहिँ मलाई एकदमै लाइक एकदमै डिस्टर्बिङ खालको लाग्यो। सङ चाहिँ माइन्ड ब्लोइङ नै छ, अहिलेको सिनेरियोमै छ। सो अहिलेको सिनेरियोमा, रियल लाइफ सिनेरियोमा भएको घटिरहेको घटनाहरू कति त न्युजमा आउँछ, कति चाहिँ आउँदैन, होइन। सो यस्तो भइसक्यो अहिलेको युथहरू भनौँ क्या, अब बुढाहरू पनि भनौँ न, होइन, सबैजना चाहिँ पैसा छैन भने पनि त्यो सिचुएसनलाई चाहिँ मिसयुज गरेछ, छ भने पनि त्यसलाई चाहिँ मिसयुजै गरेछ। सो यस्तो पैसाको यस्तो खेलोमेलो भइसक्यो अहिले, एकदमै लाइक घोर कलियुग चलिरहेको छ। Oh my God, so like this is very disturbing कि किनभने मैले चाहिँ अब यो न्युजहरू पनि यति धेरै फलो गरिरहेको थिएँ कि ममता काफ्लेको न्युजहरू पनि यति फलो गरिरहेको थिएँ। अनि किनभने अब एक त उहाँ नर्स होइन, त्यही माथि आफ्नै नेपालको देशको चेलीबेटी, अब एउटा मान्छेसँग बिहे गरेर होइन, उसको भरमा आशमा बाहिर गएको छ, देशै छोडेर, बाउआमादेखि टाढा, साथीभाइदेखि टाढा गएको छ, तर आफ्नै घरमा पनि ऊ सेफ थिएन। मलाई यो कुरा गर्दा एकदमै इमोसनल हुन पुग्छु र मेरो लाइक हुन्छ नि जिउ नै काँप्छ कि, किन एभ्री टाइम त्यो न्युजहरू सुन्दा मैले बिहान पनि त्यो न्युजहरू मैले सुन्दा त्यो काटेर फालेको यताउतावाला टिकटकमा के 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 पनि भिडियोजहरू कन्टेन्टहरू त्यस्तो पनि देखिरहेको थिएँ होइन। सो यसमा पनि नवाज दाइले चाहिँ अब त्यो काटेर फाल्यो यताउता भन्नुभएको छ नि त, गन सट गरेपछि चाहिँ टुक्रा टुक्रा पारेर माझरातीमा खोलामा बगाएर डेन्टिङ पेन्टिङ यताउता, सो क्लु राखेन, प्रुफ राखेन, सो त्यसरी त्यस्तो त्यस्तो गर्यो भन्नुभएको छ होइन। सो अरे यार के भएको आजभोलि मान्छेहरू कस्तो साइको नै भइसक्यो होइन, किन हो यस्तो भएको मान्छेको these guys are not mentally healthy कि एकदमै मेन्टली इल, मेन्टली सिक भएको मान्छेहरू हो जस्तो लाग्छ मलाई। अनि त्यो देख्दाखेरि चाहिँ एकदमै रुना आउँछ मलाई। ममता काफ्लेको देख्दा पनि एकदमै मुटु नै काँप्छ, कसलाई ट्रस्ट गर्नु बिचरा त्यस्तो छ। अनि एकदमै दुःख लाग्ने घटनाहरू के, अब कहिले के कहिले के होइन, कहिले अब अस्ति पनि एउटा अब डक्टरको रेप भएको थियो, त्यसपछि उसकै लागि बिचरा आवाज उठाउने केटीलाई पनि फेरि रेप गरेर मार्यो भन्ने। सो यति धेरै कुराहरू, यति धेरै कुराहरू भइरहेको छ अहिले होइन। सो नवाज दाइले चाहिँ एकदम फ्याक्ट स्टोरी नै भन्नुभएको छ। अब कसलाई लिङ्क गरेर भन्नुभएको छ भन्दा पनि यो समडअप गरेर भन्नुभएको छ जस्तो लाग्यो, किन मुना पाण्डेको गनसटवाला केस, नेपाली केटी होइन। अब त्यसमा पनि अब सबैले सुगर ड्याडी यो त्योवाला भनिरहेको थियो। सो मलाई चाहिँ त्यो थाहा छैन होइन, अब सुगर ड्याडी नै हो कि अब कसले अब लुट्नको लागि के हो, मैले त्यो केस फलो गरिनँ, म धेरै बोलिनँ, बट मलाई चाहिँ बिचरा नेपाली केटी मारियो गनसटमा भन्ने मात्र, त्यो वाला बिचरा पार्टको लागि मात्र मैले भने हो। म त्यो न्युजै मलाई फलो गर्नु मन लागेन हुन्छ नि, किनभने म एकदमै हुन्छ नि चिन्दै नचिनेको मान्छेको दुःखमा पनि म चाहिँ बसेर उहाँ उहाँ रुने मान्छे हो कि मलाई त्यस्तो मन पोल्छ, चित्त दुख्छ। सो म धेरै न्युजहरू फलो गर्न, त्यो हेर्न पनि मलाई एकदमै डिस्टर्बिङ लाग्छ। अनि ममता काफ्लेको चाहिँ मैले हेरि नै रहेको थिएँ। अनि त्यही भएर पनि म अब के भएछ भने मान्छेले एउटा क्युरियोसिटी पनि हुन्छ नि त। सो त्यो हिसाबले पनि मैले आजै बिहान मैले हेरिरहेको थिएँ। सो म एकदमै डिस्टर्ब कि अब यति धेरै घटनाहरू घटिरहन्छ, एकदमै डिस्टर्ब भइरहन्छ माइन्ड होइन। सो त्यसमा चाहिँ ठ्याक्क अब यो सङ आयो। I was literally not prepared for this, किनभने मर्निङमै मैले त्यो वाला त्यो न्युजहरूले गर्दाखेरि कस्तो माइन्ड नै कस्तो बनाइरहेको थियो कि ल न त लभ म्यारेज गर्ने ऊ छ, न त अरेन्ज म्यारेज गर्ने कसैलाई ट्रस्ट छ, न त के छ यार। मान्छे आफ्नै घरमा सेफ छैन, आफ्नै वर्क प्लेसमा सेफ छैन। कोही मान्छे पैसाको लागि अब त्यो केटीको पनि किन गल्ती हो भन्छु भने चाहिँ अब के हो के हो यार, मान्छेहरू पैसा आफूले कमाएर मान्छेहरू हार्डवर्क गर्नतिर भन्दा पनि इजी मनीतिर चाहिँ कस्तो धक्कलिरहेको छ अहिलेको युथहरू, केटीहरू पनि छ त्यस्तो। अब के के गर्नु होइन, एक त बुढोहरू पनि त्यस्तै, केटीहरू पनि त्यस्तै, मान्छेहरू त्यस्तै, सबै समाज एकदमै फोहोरी भइसक्यो, एकदमै गन्दगी भन्छ नि, गन्दगी भन्छ नि हिन्दीमा, गन्दगी वर्ड। सो त्यस्तो भइसक्यो। अनि I think fact भन्दै अब के अरे एउटा सोसियल मेसेज टाइपको लिउँ होइन यो सङलाई। र लाइक एकछिनलाई प्लेजर भयो नि, एकछिनलाई इजी मनी भयो नि, एकछिनलाई सर्टकट वे भयो भने पनि एन्डिङ त राम्रो भएन नि त होइन। सो पहिले चाहिँ आफूलाई बरु त्यो बाटोतिर नलाग्ने मान्छेको हुनसक्छ, मान्छे धेरै सिचुएसनले गर्दा बाधिएर चाहिँ मान्छेको माइन्ड डिस्ट्र्याक्ट हुनसक्छ, तर पनि ह्याप्पी एन्डिङ चाहिँ कहिल्यै हुँदैन। नराम्रो बाटोमा हिँडेपछि त्यो मान्छेको एट the and नराम्रो हुन्छ हुन्छ होइन। सो त्यही भन्न खोज्नु भएको होला, मैले चाहिँ त्यसरी नै लिएँ। अनि तपाईँहरू पनि अब म्युजिक सुन्नको साथसाथै, फ्याक्टहरू सुन्नको साथसाथै अब त्यसरी नै अब एउटा मेसेज, सोसियल मेसेज लिनुहुन्छ भन्ने चाहिँ म आशा राख्छु। अनि एकदमै मेरो लिटरली म कस्तो एक्साइटेड थिएँ होइन यो नवाज दाईको सङ सुन्दाखेरि। मेरो expression you can see, like म स्माइल गर्दा नि लाइक फेक स्माइल आइरहेको जस्तो भइरहेको छ। मेरो गाला पुरै रातो भइसक्यो, एकदम आँखाभरि कस्तो भइसक्यो, मेरो जिउ तातिसक्यो, किनभने this is like fact, but अब फ्याक्ट भएको भएर, यस्तो नराम्रो कुरा फ्याक्ट भएको भएर it is disturbing के होइन। राम्रो कुरा फ्याक्ट हुँदा त फ्याक्ट हो जस्तो लाग्छ नि त। This is fact, अनि त्यो फ्याक्ट भएको भएर डिस्टर्बिङ छ क्या यो कुरा। अनि यस्तो समाजमा घटिरहेको छ। अनि I really really pray मेरो मनदेखि, तपाईँहरू पनि प्रे गर्नु होला, जो जो भिक्टिम हुनुहुन्छ, भिक्टिमको फ्यामिली छ, उहाँलाई चाहिँ, भिक्टिमको चाहिँ अब त्यही हो, दुःख लाग्छ क्या अब यस्तो, अब आत्माले शान्ति पाओस् र भिक्टिमको फ्यामिलीलाई पनि अब त्यही हो, सहज होस्। सहज त कसरी हुन्छ बिचरा, अब आफ्नो त्यत्रो ठुलो होइन त्यस्तो गरेको मान्छे फ्यामिली गर्दाखेरि र पनि अब के गर्नु, this is life guys. र सजाय मान्छेहरूले चाहिँ जो गल्ती गरेकोले सजाय पाओस् र समाजमा चाहिँ यस्तो क्रियाकलापहरू नहोस् भन्ने प्रे गर्छु म। तपाईँहरू पनि त्यही प्रे गर्नुहोला, हाम्रो सोसाइटी चाहिँ अलिक बेटर होस्, राम्रो होस्, एकअर्कालाई सहयोग पुर्याऊँ अलिकति होइन, मान्छेहरूको भलो सोच आओस्, राम्रो सोच आओस्, त्यही हो। अनि अब धेरै बोल्यो भने फेरि ओहो रियाक्ट गर्न आएको चाहिँ बाबा बनेर बसेको चाहिँ भनेर भन्ने पनि फेरि आउनु होला, सोच्नु होला होइन। बट कान्ट हेल्प it जस्तो कि अब, किनभने यो सोसियल मेसेजवाला कुराहरू आउँदाखेरि चाहिँ मलाई पनि भन्न मन लाग्यो। हो, सो त्यही हो, this was really disturbing but facts अनि माइन्ड ब्लोइङ। अनि त्यो सुरुमा चाहिँ साइक्रेससँग मनको कथादेखि सुरु गरेको मान्छे त पुरै क्राइम पेट्रोल रियल लाइफ सिनेरियोवाला हुन्छ नि, सत्य घटना पर आधारित टाइपको रहेछ यो सङ। अनि एकदमै नवाज दाजुले चाहिँ त्यो पुरा माइन्डै हिलाडाला जस्तो भयो। अनि त्यही हो, अब म धेरै बोलिनँ यो विषयमा, म धेरै बोल्न सक्छु तर म धेरै बोलिनँ। अनि सबै कन्क्लुजन भन्नुपर्दा म्युजिक वाज सो गुड। अनि त्यो अनि के लाइक डिटेलिङ पनि के, म खै किन म त्यस्तो नोटिस गर्ने भएको छु कि डिटेलिङमा पनि अब भनौँ न, अब त्यो घोडामा सवार भएको केटीलाई पनि अब सुरु लाइक त्यो वेमा देखाएको छ नि त, मेबी त्यो क्यारेक्टर अब is like not good नि त त्यसमा होइन। सो आफ्नो शरीर बेचेर त्यस्तो त्यस्तो गर्न पुगेछ, that's why उहाँले चाहिँ त्यस्तो त्यस्तो ग्राफिक्स के भन्छ त्यो, त्यस्तो केटी राख्नु भएको रहेछ। And the other thing is, okay, ब्याकग्राउन्डमा पनि के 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 साउन्ड आइरहेको थियो नि त। अनि के अरे, त्यो काट्दाखेरि पनि ब्लडको स्प्ल्यास गरेको साउन्ड, अनि त्यसपछि त्यो बिच जस्ट ब्याकग्राउन्डमा पनि त्यस्तो त्यस्तो साउन्डहरू पनि आइरहेको थियो कि। अनि त्यो जलाइदियो, पन्जा के के जलाइदियो भन्दा पनि आगो बलेको साउन्ड होइन। सो which is like एकदमै डिटेलिङ, एकदमै एफोर्ट लगाएको कि यो म्युजिकमा एकदमै एफोर्ट लगाएको अनि एकदमै मेहनत गरेको देखिन्छ कि त्यस्तो त्यस्तो देख्दाखेरि चाहिँ। अनि which is like एकदमै एप्रिसिएट गर्ने खालको छ। सो त्यही हो, बब्बालै छ, बब्बालै छ, उहाँहरूको मेहनत एकदम छ। अनि मलाई एकदम मन पर्यो, मन पर्यो। तर पनि अब लाइक डिस्टर्बिङ त छ, अब के गर्नु त्यसमा चाहिँ, अब छ भने छ, छ, अब के गर्नु। सो त्यही हो, अब सबै राम्रो होस्, यो संसार राम्रो होस्। कलियुग, घोर कलियुगबाट चाहिँ अलिक असल मान्छेहरू धेरै हुन् र असलले चाहिँ नराम्रोलाई पनि असल बनाओस् भन्ने सन्देश, भन्ने चाहना र भन्ने प्रेयरको साथमा म चाहिँ यो भिडियो टुङ्ग्याउन चाहेँ। सो तपाईँहरूले चाहिँ भिडियो कस्तो लाग्यो, के लागेको थियो यस्तो सुन्दाखेरि भनेर पनि कमेन्ट गर्नु होला, कमेन्टमा गफ गर्नु होला र सबैजनाले चाहिँ प्लिज प्रे गर्नु होला फर गुड, होइन, for good things to happen सबैको लाइफमा। And that's all guys. So thank you guys for watching this video. अनि अहिलेसम्म चाहिँ मलाई साथ, सपोर्ट, माया, सब्सक्राइब, लाइक, कमेन्टको लागि चाहिँ मन मुटु हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र अहिले अन्तिमसम्म जसले चाहिँ सुनिदिनु भयो, बोर नभएर मेरो गफगाफहरू, यो भिडियो कति 21 मिनट 22 मिनट हुन लागिसक्यो होइन। सो अहिलेसम्म सुनिदिनु भएकोलाई पनि एकदमै मनैदेखि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सो त्यही हो गाइज, अब अनदर भिडियोमा चाहिँ फेरि चाँडै चाँडै म आउनेछु, चाँडै रियाक्सन भिडियो नै होला सायद, अब केही टाइमसम्म रियाक्सन भिडियो लिएर फेरि पनि आउनेछु तपाईँहरूको माझ। सो त्यतिन्जेलसम्म जोडेर बस्नु होला। अनि आज तपाईँ फर्स्ट यो भिडियो हेर्दै हुनुहुन्छ, if you guys are new to my channel भने सब्सक्राइब गरेर मात्रै जानु होला, सब्सक्राइब गरेर मात्रै ब्याक गर्नु होला है त। अनि घन्टी पनि बजाइदिनु होला so that you won't miss any videos, my videos. Okay, so त्यही हो guys. So thank you so much for watching this video. Lots of love.